चाबी
चाबी छ, उहाँहरूले चाहिँ नियम फलो गरेन भने यो चाबी लगाएपछि पानी
नयाँ कुरो रहेछ।
पानी झर्दैन।
यो धारा मात्रै झर्छ। र अहिले चाहिँ यो एक लिटरलाई 10 सेकेन्डमा झर्ने पानी खुलो हामीले खोलेको छ।
10 सेकेन्डमा 1 लिटर बन्छ।
यो सबै हो, यो सबैमा बराबर सबै धारा खोल्दा नै के अरे हुन्छ आउँछ।
इक्वल, सबैमा इक्वल डिस्ट्रिब्युसन रहेछ क्या।
सबैले इक्वल भयो।
अनि त्यो भएर यो मिटर रिडिङ चाहिँ मिटर चाहिँ उहाँहरूलाई चाहिँ यसो मर्मत सम्भार चाहिँ गर्नलाई, आयोजना सञ्चालन गर्नलाई भिएमडब्लु तलब दिनलाई हो कि त्यो।
बदमास गर।
अब पैसा निर्धारण त उहाँ आफूले सम्झाउनु
यो दिनभरि यति झऱ्यो भने पानी पुग्छ।
पुग्छ। उहाँहरूको चाहिँ नि अब यो के हुन्छ भने एक लिटर 10 सेकेन्डमा छोडेछ होइन, यो सबै धारामा एकैचोटि खोल्यो भने 45 मिनटमा ट्याङ्की रित्तिन्छ है।
हजुर, 45 मिनट।
तर चाहिँ के हो भने यो धारा, यो टुटी र त्यो मिटर राख्नुको अर्थ चाहिँ उहाँहरूलाई कन्ट्रोल गर्नलाई के पानी सिँचाइ नगरोस् भनेर सिस्टममा।
हजुर, ए ठिक छ, सिस्टममा होइन।
अब पैसा उठाउँछ ट्यारिफ हो, त्यो भएर त्यसको लागि चाहिँ हो
हो, अनि यो लापरवाही भयो भने धेरै पैसा उठ्छ होइन सर?
पैसा उठ्छ हो, त्यही हो। अनि उहाँहरूले त्यो पैसा शुल्क भुक्तानी गरेन भने यो चाहिँ चाबी लाउँछ।
उपभोक्ता समितिले चाबी
ए
हो,
उपभोक्ता समितिले चाबी लाउँछ,
चाबी लगाइदिनु
चाबी
पानी हुँदैन क्या। त्यसको चाबी
महिनामा चाहिँ शुल्क उठेन भने चाबी लागिहाल्छ होइन?
हो, त्यो चाबी त्यो उहाँहरूलाई चाहिँ एकदम कन्ट्रोल।
त्यो चाबी अरूले खोल्न सक्दैन, त्यही चाबी नै चाहिन्छ क्या फेरि खोल्नलाई।
अनि तपाईँहरूले यो अलिकति विपन्नहरूलाई चाहिँ कसरी के गर्नुभएको छ?
अब त्यो उहाँहरूको चाहिँ सल्लाह हो त्यो, अब निमुखाहरू होइन हो।
ए
त्यही भएर मिटर ट्यारिफ राख्ने बेलामा हामी चाहिँ एक महिनामा 10,000 लिटर 15,000 लिटर पानी चलाए नचलाए पनि न्यूनतम चार्ज उहाँहरूले कति सक्छ
हुन त यो उँभोमा त विपन्न भन्ने खासै त्यति मलाई लाग्दैन, तर त्यही कमजोरी मान्छेको लागि उपभोक्ताले केही विचार गर्नुपर्छ होइन?
हो। जस्तै महिनामा 50 रुपियाँ 30 रुपियाँ उहाँहरूले खास त्यति ठुलो कुरा। यो सुरक्षित स्वच्छ पानी चाहिँ अब जस्तै 10,000 लिटर दियो भने चाहिँ एक दिनमा 333 रुपियाँ लाग्यो।
50 रुपियाँ, 50 रुपियाँ।
ए
33 लिटर पानी चाहिँ उहाँहरूले खपत गर्नुपर्छ दिनको।
दिनको
र 50 रुपियाँ चाहिँ नि राख्यो भने कति रुपियाँ हुन्छ भने एक दिनमा चाहिँ 1 रुपियाँ 75 पैसा, त्यस्तै 63 65 पैसाले पर्ने भयो क्या, 333 लिटर पानी।
ए
त्यो चाहिँ नि सस्तो हो वास्तवमा होइन। अनि त्यही भएर त्यो खास त्यति ठुलो होइन, त्यो पैसा पनि कसै व्यक्तिगत स्वार्थको लागि होइन, त्यो फेरि भिएमडब्लुलाई चाहिँ नि दिने टुटफुट गर्नलाई त्यो कोष उहाँको छ, त्यही कोषमा एकदम राम्रो चाहिँ हामीले सिस्टम राखेको छ।
समूहमा काम टुटफुट भयो भने यसो उसो होइन होइन? ल राम्रो राम्रो
अब यसलाई चाहिँ समितिहरू सक्रिय हुनु पर्यो चलाउन, मान्छे त सबै
होइन। यो अब त तपाईँहरूले निर्माण गर्नुभयो होइन, अब यसको संरक्षण गर्ने, यसको व्यवस्थापनदेखि लिएर यसको चाहिँ आयु कति रहने भन्ने चाहिँ अब उपभोक्ताको कुरा हो
यहाँ
यो पानी यहाँ आएर उसको लागि युज गर्ने रहेछ, तरकारीको लागि।
होइन, यो त उपभोक्ताको लागि हो, तपाईँहरूको लागि त होइन।
होइन।
त्यसो भएकोले त्यो संरक्षण गर्ने कति
अनि यो 21 बाई 59 भनेको यो अहिले 59वटा डिजाइनमा 21 धारा हो, यो
21 नम्बर धारा।
21औँ नम्बरमा पऱ्यो यो धारा होइन?
21 नम्बर हजुर
बन्न चाहिँ 59 वटा बन्यो।
बने। अबको चाहिँ त्यही हो, 60 बाई 59 हुन्छ, 61 बाई 59। अबको चाहिँ नयाँमा यो लोगो हुन्न, यो नम्बर चाहिँ माथि माथि जान्छ। हामीले यो चाहिँ यो तलको चाहिँ थपिन्न, सुरुको इनिसियल जति जे छ त्यो मात्रै माथि मात्रै त्यो चाहिँ।
यो थपिँदै जान्छ होइन? ए
अब यो
हामीले।
मात्रै नभएर यो संसारमा जति जीवित प्राणीहरू छौँ, रुख बिरुवादेखि लिएर वन्य जन्तुहरूलाई पनि आवश्यक पर्ने चिज हो। त्यो खानेपानी हामीले खाँदै गर्दा कहिलेकाहीँ हामी अशुद्ध अथवा फोहोर खानेपानी खायौँ भने हाम्रो स्वास्थ्यलाई त्यसले गम्भीर असर पार्छ र हामी रोगी बन्छौँ। त्यस कारणले आज गोर्खा वेलफेयरबाट जुन किसिमको यो सल्लेवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्येक घर घरमा सफा पानी झारिदिनु भएको छ, त्यसमा उहाँहरूलाई पनि पहिलो बधाई, दोस्रो बधाई तपाईँहरूलाई धेरै धेरै बधाई छ। यो वास्तवमा यो मानेभञ्ज्याङ गाउँपालिकाको वार्ड नम्बर 3 भएकोले यो गर्नुपर्ने काम चाहिँ स्थानीय सरकारको हो, तर उहाँहरूले सहयोग गर्नुभएकोमा फेरि पनि उहाँहरूलाई धेरै धेरै बधाई छ। र अर्को कुरो, यो गाउँ भनेको पहिलादेखि नै अलिकति ब्रिटिस आर्मीमा धेरैभन्दा धेरै हाम्रो दाजुभाइहरू रहनुभएको र ब्रिटिसलाई पनि यही ठाउँबाट म निवेदन गर्न चाहन्छु, यो नेपाली दाजुभाइहरूले कहिलेकाहीँ तपाईँको देशलाई आपत पर्दा हाम्रो दाजुभाइहरूले आफ्नो छातीमा गोली थापेर कहिलेकाहीँ जोगाएको अनुभूति पनि गर्नुभएको छ। त्यसो भएकोले यसको ऋण स्वरूप पनि तपाईँहरूले पनि हाम्रो नेपाली दाजुभाइहरूलाई केही न केही कुरोमा तपाईहरुले सहयोग गर्नुभएको हामीलाई पनि लाग्छ। तपाईले हामी नेपालीले तपाईको देशमा पसिना नबगाई श्रम नगरी हामीलाई मात्रै एक करोड।